काकरभिट्टा नाकाबाट मात्रै घरायसी प्रयोजनका लागि भारतीय सीमावर्ती बजारबाट दैनिक लाखौं रुपैयाँको सामान सर्वसाधारणले ल्याउने गरेका छन्। नाकामा कडाई नहुँदा भन्सारको राजस्व समेत गुम्दै गएको छ। भारतबाट ल्याइने 100 रुपैयाँ भन्दा बढीको सामानमा अनिवार्य भन्सार महसुल लिने व्यवस्थामा कडाई नहुँदा मेची भन्सारको राजस्व समेत गुम्दै गएको हो। नाकामा कडाई नहुँदा सीमापारीका बजारहरू गुल्जार हुँदा यता नेपालका सीमावर्ती बजारहरू भने दिन प्रतिदिन सुस्ताउँदै गइरहेको व्यवसायीहरूको दुखेसो छ।
विभिन्न माध्यमहरू प्रयोग गरेर तस्कर गर्ने एउटा सिस्टम छ। जो अपाङ्गता हुनुहुन्छ, जो एकलदेखि लिएर विभिन्न अब अलिकति आर्थिक अलिकति शारीरिक रूपमा अशक्तहरूलाई चाहिँ प्रयोग गर्ने एउटा प्रयोग गरेर चाहिँ तस्कर गर्ने तस्करहरूको चाहिँ एउटा अब त्यो उपाय होला सायद।
उनीहरूले भित्रभित्र लाइन मिलाएकोहरूलाई चाहिँ होइन सामानहरू छिराउन दिन्छ। अनि त्यो जुन अलिअलि घरमा लान्छु भनेर यसो कहिलेकाहीँ व्यापारको लागि लान्छु थोरै भन्दाखेरि उनीहरूले अलिअलिमै खोसिदिन्छ क्या। त्यसमा चाहिँ साह्रै दुःख दिइरहेको छ यो नेपाल भन्सारले चाहिँ होइन। अनि त्यसमा हामीले धेरै दुःख पाइरहेको छौँ।
राज्यको राजस्व सङ्कलन तथा नेपाली व्यापार व्यवसाय बचाउन पनि कानून बमोजिम नाकामा कडाई गरिनुपर्ने मेची उद्योग वाणिज्य सङ्घका अध्यक्ष ख्यामराज परसाई बताउँछन्।
सरकारले ल्याएको नीति अनुसार हामी उद्योग वाणिज्य सङ्घ, नगरपालिका हामी सामूहिक ढङ्गले लागेका छौँ। यो दुई नम्बरी तस्करी बन्द हुनुपर्छ भन्नेमा हाम्रो माग पनि हो, गर्नु पनि पर्छ।
भारतसँगको खुल्ला सीमा नाकाका कारण भारतीय बजार पानीटङ्की, सेलगुडी, नक्सलबारीमा पुगेर किनमेल गर्नेको संख्या बढ्दो छ। मेची भन्सार कार्यालयले उपलब्ध गराएको गत आर्थिक वर्ष 2080-81 को साउनदेखि मङ्सिर महिनासम्म भन्सार नाकामा कडाई गर्दा 7137 भन्सार कार्यालयको यात्रु शाखामा प्रज्ञापन पत्र उपभोक्ताका लागि काटिएको तथ्याङ्क छ। सो अवधिमा 66,66,000 राजस्व सङ्कलन भएको छ। अहिले चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म गत आर्थिक वर्षको भन्दा ह्वात्तै सो संख्या घटेको छ। सो अवधिमा 5717 प्रज्ञापन पत्र काटिँदा 61,94,000 राजस्व सङ्कलन भएको छ।
देशको लागि चुनौती छ। सुरक्षा निकायहरू अहोरात्र खट्दा खट्दै पनि चोरी गर्ने मान्छेहरू एक कदम अगाडि हुन्छन्, तथापि हामीले नियन्त्रण गर्ने काममा कुनै कसर बाँकी राखेको छैन। भलै केही छिटफुट काहीँ चोरी भएको छ पक्कै पनि, तर त्यसलाई नियन्त्रण गर्न चाहिँ नेपाल सरकार सुरक्षा निकायहरू साह्रै कटिबद्ध भएर लागेका छन्। सायद अबका दिनहरूमा यो अझै राम्रो सफलता हात पर्छ भन्ने आश छ।
भन्सार कार्यालयमा कार्यरत कर्मचारीले राजस्व चुहावट नियन्त्रणमा तदारुकता नदेखाउँदा नेपाली व्यवसायी मार्कामा परिरहेको गुनासो बढिरहेको छ भने नाकामा कमिसनको चक्कर त चलिरहेको छैन भन्ने शङ्का समेत थप बलियो बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।